हेलो गाइस, नमस्कार। म दाताराम विष्ट। अहिले शिवसताक्षी नगरपालिका अन्तर्गत वार्ड नम्बर 11 अन्तर्गत अहिले यो पानी ट्याङ्की जाने मासतिरको बाटोमा यो वाडा कार्यालयदेखि हरेक गाउँमा छिर्दै छिर्दै त्यहाँका साना केटाकेटीहरूलाई बोलाउँदै गर्दा त्यहाँका अभिभावकहरूले देखेर यो मान्छेको नियत गलत लागेर यहाँ मलाई इन्फर्मेसन दिनुभयो र मैले यहाँ आइपुगेको छु र उहाँलाई भेटाएको छु र उहाँको परिचय, उहाँ कहाँबाट आउनुभयो, किन आउनुभयो र यहाँका नानीहरूलाई किन बोलाउनु भयो र झुटो आश्वासन दिएर किन पैसा उठाउँदैछ, मैले उहाँलाई नि सोधेँ। तपाईँको नाम?
ओम प्रकाश तिवारी,
ओमप्रकाश के? ओमप्रकाश तिवारी। आएको कहाँदेखि?
दरभङ्गा,
दरभङ्गा। कहाँ?
दोकली चट्टी, दोकली चट्टी, चट्टी।
हँ? दोकोली चट्टी। तपाईँहरू यसरी यो सेतो वस्त्र लाएर गाउँ छिर्नु भएको छ होइन? तपाईँहरू जहाँ जहाँ नानी छ, जहाँ अभिभावकहरू छैन, त्यहीँ चाहिँ किन जानुहुन्छ?
हजुर,
जहाँ बच्चाहरू छ, नेपाली नै समझते?
पूरे नेपाली नहीं समझ।
नहीं समझते। ये जहाँ बच्चा लोग होता है वहाँ पर जाके वो बच्चा के क्यों बुलाता है तुम?
बच्चा के नहीं बोलाए थे,
फिर झूठ बोलता है। अबे झूठ झूठ बोलता है।
बच्चा के नहीं बोलाए,
अभी कसलाई बोलाएको? यहाँ देख देख देख।
मेरो नानी त कुकुर भएको घरमा गएर तपाईँले नानीलाई यसरी बोलाएर किन अनि म बाहिर निस्किसक्दा भागिहाल्नु भयो त अनि।
तिमीले त्यो सानो नानी स्कुल जान आँटेको नानीलाई चाहिँ बोलायौ किन? तिम्रो अर्थ के थियो?
बोलाए नहीं बोलाए थे,
तिमीले त्यहाँ अलिकति तलतिर पनि एउटा नानीलाई बोलाएछौ, किन बोलाएको?
नहीं बोलाए थे अंकल।
नै बोलाएर त नानीलाई लिएर आउँ म,
ढाँट्छौ ढाँट्छौ, सत्य बोला भन्दैछु नि फेरि।
सत्य भन्छ,
नानीलाई लिएर आउँ म, नानी लिएर आउँ।
सत्य भन्छ
नानीले झुट बोल्दैन नि त जे भए पनि।
अनि अहिले भाइ यो घरमा चाहिँ के पो भन्दै थियो?
दिदी, नहीं बोलाए थे बच्चा को हम।
यो जग्गामा क्या नाग छ, यहाँ सर्प नमार्नु होइन, यहाँनिर फोहोर मैलाहरू धेरै नगर्नु भन्नुहुँदै थियो उहाँले।
होइन, यदि माग्नै आउनु भएको थियो भने त किन घर घर फिर्नु भएन त?
ए
अनि
माग्न आएको नि होइन अनि।
अनि अरू के? अनि त्यसलाई चाहिँ के गर्दा चाहिँ निवारण हुन्छ भनेर यसले के भन्यो?
बुट्टी बाँध्नुपर्छ भन्नुहुँदै थियो, एउटा बुट्टी बाँध्नु पर्छ भन्दै देखाउँदै हुनुहुन्थ्यो तुलसीको त्यो 3 महिना तुलसीको बोटमा जल
3 महीना तुलसी में जल
अनि त्यो बुट्टी बाँध्दा चाहिँ तपाईँहरूको सबै चाहिँ समाधान हुन्छ अरे?
हाल्नुपर्छ भन्नुहुँदै थियो क्या। अँ हुन्छ भन्दै भन्नुहुँदै थियो।
ये बात क्या है भाइ?
बोले चाहिए तो 3 महीना जल हालना पड़ेगा तुलसी में।
हाँ, 3 महिना जल हाल्दाखेरि चाहिँ के चाहिँ हुन्छ? पानी हाल्दा के हुन्छ?
राम्रो हुन्छ,
कसलाई राम्रो हुन्छ? त्यसको ग्यारेन्टी तिमी दिन सक्छौ राम्रो हुन्छ भनेर?
राम्रो हुन्छ।
हाँ, के छ ग्यारेन्टी? के छ प्रमाण? तथ्य प्रमाण के छ तिम्रो? त्यहाँनिर चाहिँ हामीले पानी हाल्दै गर्दा, तिम्रो बुट्टी लगाउँदै गर्दा चाहिँ हाम्रो सबै समस्याको समाधान हुन्छ भन्ने तिमी के ग्यारेन्टी दिन सक्छौ?
सबै कुरा त विश्वास छ, विश्वास छ भने लिने, विश्वास छैन नलिने, कोही जर जबरजस्ती अंकल छैन।
विश्वास हो, त्यो हाम्रो आफ्नो विश्वास हो। त्यो विश्वासमाथि तिमी किन खेल्छौ? छैन भने तिमी त्यो एउटा मुले ढुङ्गाको बुट्टीलाई 3000 4500 किन लिन्छौ? मेरे को मालुम है, ठीक है। बहुत सारे आदमी के बहुत सारे घर में जाके एक पत्थर देके 4-5 हजार तक आप लोग ने लिया है, लिया है।
कितना आदमी, बहुत बहुत आदमी ठग होता है,
मगर उसने क्या बोला, सिरानी में रखो या किसी चांदी के औंठे बना के लागो पहनो, आपका सारा सब समस्या समाधान होता है बोल के ठग होता है।
कितना आदमी ठग होता है। ठग
तो इसी ठग भित्र के आप भी एक है।
हम अंकल ठग नहीं, अंकल हम ठग नहीं है।
कैसे नहीं है यार, कैसे नहीं है? जैसे कि तू अभी आपके जो बात किया है यहाँ पे ऐसे करो, आपके ऐसे हुआ है, ऐसे जो बोल दिया आपने, तो आपने उसका ये एक भ्रम फिजाया, तो उसके हरेक आदमी तो उसके समाधान के लिए आगे बढ़ेगा। त्यो बुट्टीमा के हुन्छ? सत्यता के हुन्छ लु भन त? त्यो बुट्टीमा के हुन्छ?
हजुर,
त्यो बुट्टीमा के शक्ति हुन्छ त्यस्तो लु भन त? के हुन्छ त्यो बुट्टीमा शक्ति?
लगाउनु पर्छ त कर छ उसमा, राम्रो हुन्छ, राम्रो हुन्छ।
के हुन्छ त्यो? त्यहाँभित्र एउटा ढुङ्गा हुन्छ, के हुन्छ त्यहाँ? कसरी राम्रो हुन्छ? तिमी राम्रो त्यसो हो भने तिमी ग्यारेन्टीका साथ देऊ न त हामीलाई। यो हाम्रो समाजमा धेरै मान्छे बिरामी छन् होइन, धेरै त्यस्ता छन्, 100% हुन्छ भनेर हामी 3 महिना तिमीलाई पालेर यहाँ राख्छौँ, निको हुनुपर्छ। सक्छौ? सक्छौ? तिमीलाई हामी यहीँ खाई पियाई तिम्रो लगाई लुगा लगाई हामी सब दिन्छौँ। 3 महिनाभित्रमा यहाँका जति पनि पीडित रोगी छ तिनीहरूलाई तिमीले निको पार्नुपर्छ। सक्छौ? सक्छौ? निको भएन भने तिमीलाई अनि हामी सजाय गर्छौँ। निको भयो भने तिमीलाई एउटा ब्राह्मण र एउटा महान व्यक्ति भनेर पूजा गरेर तिमीलाई घर जग्गा सबै दिएर हामी यहाँ राख्छौँ। तिमी तयार छौ? तयार छौ?
त्यो भन्नु त गीतासित किताब पनि देखाउनु, किताब पनि।
लु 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 लु, त्यसो भने तिमी त्यो किताब बोकेको छौ होइन?
किताब यता देखाऊ, किताब यसो देखाऊ, यसो देखाऊ, यसो देखाऊ।
किताब बोकेका छौ तिमीले त अलि पढेर लु, यो के किताब छ?
के किताब हो?
यो के हो? शीर्षक मात्रै भन त, के छ?
श्री दुर्गा सचिव, श्री दुर्गा सर्व
श्री दुर्गा के
सम्भस्ती सचिव,
त्यो भनेको के?
किताब छ दुर्गा।
दुर्गाको किताब छ। अब भित्र एक पाठ पढेर सुनाइदेऊ त हामीलाई।
एउटा सुनाउ त ल।
एक पाठै
पहली बार देखा था ना, उसमें पढ़ने के चाहिए।
पढेन। कुन यो पढ।
वो साइड
यो मात्रै, यति मात्रै।
यति मात्र पढेर सुनाउ।
दो लाइन।
पण्डितले त पढ्छ त।
पढिहाल्छ नि, त्यति नपढ्दा हुन्छ। त्यो नपढिकन त पाठै हुँदैन। हिन्दीमा होस् न अङ्ग्रेजीमा होस् न।
लु पढ त यो।
पढ्नु पर्यो नि त त्यति।
हिंदी में बोल।
पढ्नु नआउनेले किन पढ्नु?
पढ पढ।
ओम दुर्गा परम। ओम दुर्गा परम लोक सर्व साकर निर्माण यन प्रस्त्रिद्राक्षय तमे गृहे। पितामह।
लु त्यसको अर्थ भन अब। एकछिन एकछिन एकछिन, त्यसको अर्थ हामीलाई बुझाइदिए त।
के भनेको?
त्यसको त्यसले के भनेको हामीले बुझ्यौँ न। लु भन्दै त अर्थ त्यसको मतलब।
पढ़ा ना, यसका अर्थ
बुझाइदिए त हामीलाई। तिमी पण्डित हौ, साँच्ची नै हौ, तिमी साँच्ची नै हाम्रो भलाइको लागि आएको हौ भने त्यसको अर्थ हामीलाई बुझाइदेऊ त।
पूरे त नेपाली नहीं आता है।
हिंदी में बुझाइदेऊ न।
हिंदी में बुझाओ, हिंदी में बुझाओ, हम समझ जाते हैं भाई, हम पड़ोसी है हिंदी के। बोलो बोलो, हिंदी में बोलो।
उसका क्या
अर्थ क्या है बता दो हमको।
देख के।
देख के लो।
यसलाई यो के अरे छैन, यो ठगै हो। अब जता नि यो ठग हो।
ठगै हो भन्ने प्रमाणित भइसक्यो।
लो।
पढिहाल्छ नि यो अर्थ।
त्यो उनै हुँदैन के?
फेरि हिन्दी र नेपालीमा केही फरक छैन। हामी हिन्दी पढ्दैनौँ, पढिहाल्छ।
बारेमा केही आइडिया छैन त उसले के
नहीं जाना ना, नहीं सका ना।
पढेकै छैन क्या यो।
इसीलिए हम बोल रहा है कि भाई आप इस गांव में ठगने के लिए आया है, ठीक है? आप 100% ठगने के लिए आया है, इसीलिए आपके
साकरम दृढाम यान्न कस्य शिलाख्यातम तमने ब्रूहि पितामह। यो के भनेको यो?
संस्कृत।
त्यति हो, त्यति नै मात्रै पढ्नु भनेको मैले। त्यहाँदेखि उनीहरूको पढ्दैन भनेको मैले। त्यति पढ्दाखेरि बुझिहाल्छ।
ए त्यो नसोधिराख्ने यसलाई, यो ज्ञान पनि छैन यसले, मात्रै हो, यो पढ्दैन।
पढ्दैन, उसलाई यो किताबको महत्वै थाहा रहेन रहेछ भन्ने कुरो बुझिसक्यो त। उसले फ्रीमा त मान्छे ठग्न पुगेको भन्ने कुरा पक्का भइसक्यो।
पण्डित सण्डित केही पनि होइन।
ये जो चीज है, ये प्रपोजल जो रचा है आपने, ये पत्थर, वो बुट्टी, हाँ, ये किताब, ये क्या, ये नाटक है तेरा?
अनि त्यो किताब।
नाटक है?
आपका पास कोई मंत्र तंत्र जब वो किताब तो आचरण करने नहीं आता।
मंत्र संत्र नहीं जानता है। जो आदमी जिस चीज में विज्ञ है उस चीज का काम करना पड़ेगा ना भाई। तू पंडित है तो पंडित के तरह रहना पड़ेगा ना।
होइन यो त्यो किचकहरू हुँदैन।
देखे मंदिर तो यदि आप पंडित नहीं है तो आप उस महान पंडित को बदनाम क्यों करते हैं भाई? बदनाम हुआ ना। जो असली पंडित है ना, वो कितने परिश्रम करके वहाँ तक पहुँचा है, तो आपने तो इस बस्ती बस्ती में, टोल टोल में आके तो उसके तो वो इज्जत तो खरानी में मिटा दिया ना। अब हम जो इतने आदमी है, जितने आदमी है, ये आदमी को मन भाव में क्या रहेगा? पंडित साला खराब है, ऐसे रहेगा ना। आपने तो मिट्टी में डुबा दिया ना। खाना है तो कुछ करना है तो काम करो ना, काम करने नहीं सकते। देखो यहाँ पे इतने सारे आदमी है, कुछ न कुछ, कुछ न कुछ काम करते हैं।
ये नानी के नहीं बुलाए।
बोलायो? हाँ? के कसरी बोलायो तिमीलाई?
यसरी बोलाउँदै।
यो दुईटा नानीहरूलाई तिमीहरू कता जाँदै थियौ र कसरी बोलायो?
हामीहरू भात खाँदै कुकुर भुकेको भुकेको मैले हेर्दाखेरि यसरी बोलाउँदै हुन्थ्यो हामीलाई।
यसरी आइज आइज भन्यो, अनि तिमीहरू गयौ न? डरायो यसलाई देखेर?
अनि मम्मीले मम्मी भन्दै बोलाएको।
ए।
अनि म भुत्त बाहिर निस्केपछि
अनि मम्मी बोलाएपछि के गरे यो?
भाग्नु।
देखो तो भाई, क्या है ये बात, क्या है यार? ये बच्चे दुनिया में सब आदमी झुट बोलते हैं मगर बच्चे झुट नहीं बोलते भाई। इसको साबित करो त क्या है?
तिमी इमान्दार थियौ, भाग्ने थिएनौ नि त्यो बस्नु।
तिमी इमान्दार थियौ, कुकुरको थियो भने भाग्ने थियौ न त, किन भाग्यौ?
तिमीले म यो गर्न आएको, त्यो गर्न भनिहाल्छौ।
किन भाग्यौ?
भनिहाल्थ्यौ नि त, माग्न आएको भने।
अरू घरमा बस्थ्यो होइन, ऊ डाइरेक्ट यहाँ आएको रहेछ कि।
यहाँ सुन भाइ।
हाँ?
बोले कुकुर टोक्छ इसलिए चला।
कुकुर टोक्छ त ठिक छ, उसको मम्मी बाहिर निस्क्यो त। मम्मी होइन, उसलाई तिमीले बोलायो ठिक छ, उसलाई चाहिँ कुकुरको नानी टोक्छ टोक्दा भनेर सोध्न बोलायो ठिक छ। त्यो उसले आफ्नो मम्मी बोलाइसकेपछि त्यो मम्मीलाई देखेपछि चाहिँ भाग्यौ किन त फेरि?
अनि त्यो
भाग्नुपर्छ। अनि तिमी त कुकुरको डरले भनेको भए भइहाल्थ्यो त।
भइहाल्थ्यो नि।
त्यसो।
यहाँ सुन्नु, लु मेरो घरमा आउनुभयो, त्योदेखि मास्को घर छ कि छैन? मास्को घर छ कि छैन? त्यहाँनिर आएर माग्नुपर्छ कि पर्दैन? माग्नै आउनुभएको थियो भने।
हो कि होइन लु भन्नु त?
साइकल लिएर कहीँ नाट्नु भयो भात त्यसले गर्दाखेरि म कहाँ माथिबाट तल
यत्रो मान्छेहरू यहाँ उपस्थिति छ होइन, सबै मान्छेहरूले तँलाई तल हाइवेबाट छिर्दै गर्दा सबैले तँलाई हेरिराखेका छन्।
निस्किकन हौ, बोलाएर निस्किकन आएको।
यहाँ धेरै मान्छेहरू यस्तो आए, यहाँ धेरैले उपद्रव गरे, धेरैले ठगेर गए।
घर घर निस्किँदै हिँड्नु पर्ने हो।
योभन्दा अगाडि तिमी जस्तो पाण्डाहरूले धेरैले ठगेर गए। एउटा पत्थर एउटा ढुङ्गोलाई 3000 3500 रुपियाँ लिए होइन। त्यही सिलसिलामा त्यसैको ग्रुपमा तिमी अहिले यहाँ आइपुगेका छौ र तिमीहरू यहाँ आउन ठग्नै आएको हो।
नहीं अंकल, हम नया मान्छे है।
यहाँ सुन्न, पहिला पहिला मेरो कुरा सुन्न। तिमीहरूको यो समूहले नेपालीहरूको यो कमल भावनामाथि खेलेर होइन, यिनीहरू चाहिँ दयालु छन्। अघि त्यहाँ एकजना दिदीले भनेअनुसार दिइहाल न पठाइहाल भने नि त हो। यस्तै हामी दयालु भएको, हामी दयालुको चाहिँ तिमीहरूले चाहिँ खेलवाड गरेको हो कि नि त यो भन त? यसको चाहिँ फाइदा लिएको हो कि यो भन त? लु हो नि, हो नि। यो हामी दयालु भावनामाथि, नेपालीहरूको भावनामाथि तिमीहरूले खेलेको हो नि, हो कि? यो कुरा मान्छे मान्दैन हो नि?
हो,
हो। त्यसो भने यो किन गर्छौ त भाइ?
नयाँ मान्छे छ,
नयाँ नयाँ नभन न, गर्छौ किन त? यो अपराध हो कि होइन?
अपराध छ,
अपराध हो नि। यो सिधा सादा मान्छेहरूलाई उनीहरूको भावनामा खेलेर तिमीले पैसा लिनु अपराध हो नि।
अपराध
हो, अपराध हो भने फेरि किन यसो गर्छौ त?
घुमफिर गरीब
एकछिन।
आप जो भिक्षा लेने आए थे ना, मांग के भिक्षा जो खुशी से देता है वही दान लेते हैं ना।
मान्छे छ, वही
तब तो यहाँ पर हमारा महिला दीदी भी क्या बोल रहा है कि भिक्षा जो लेना है तो प्रत्येक के घर द्वार में जाता है, दो एक मुट्ठी जो देता है वो खुशी से लेता है। नहीं, आपको तो यहाँ कंप्लेन क्या आया है, जिस घर में बच्चा है, हाँ, जिस घर में महिला है उसी घर में घुसते हो, दूसरा घर में नहीं घुसते, ये बोल रहा है।
अनि हो त नि। होइन, यदि तपाईँ माग्न आउनुभएको थियो भने घर घर निस्किनु पर्ने कि किन अनि हाम्रो घरमा निस्केर त आएन त तपाईँ आउनु भएको।
यहाँ पे गए थे तो अभी यहाँ पे गए थे तो
यहाँ सुन्नु, म एउटा भन्छु, तपाईँ यदि माग्नै आउनुभएको थियो भने होइन, घर घर निस्किनु पर्ने हो कि बच्चा बच्चा भएको घरमा निस्किनु पर्ने हो भन्नु त?
सब घर में जाना चाहिए जितना देते थे वो।
ओ भाइ, तुम छोटा ओ भाइ, तुम्हारे साथ और दूसरा साथी भी है,
कुनै घरमा निस्किनु भएको छैन तपाईँ। अरू अरू घरमा पनि पस्नु भएको
छ अरे, छ अरे,
साथी भी है, हाँ, उसका बोला
दुईजना छ अरे।
कितना पढ़ा, काम करके खाओ, जागीर खाओ, कोई करो,
हेलो, कतिजना साथी छ? साथी कतिजना छ?
दुईजना छ।
व्यवसाय करो।
कता छन् तिनीहरू? फोन नम्बर छ?
खै चौक यहाँ लैजाउँ न अब
फोन
फोन नम्बर
लफडा नगरौँ।
नम्बर छ?
लफडा नगर्नु, बरु चौकीमा लैजाउँ।
फोन गरेर बोलाउ त, तिम्रो साथीहरू बोलाउ होइन, साथीहरू बोलाउ।
कुरो त्यही हो।
साथी के बोलाओ।
अनि त्यस पछाडि अब के के गर्नुपर्ने, तिमी कसरी हिँडेको के हो, त्यसको अनुसन्धानको पाटो पुलिसले गर्छ होइन।
तिमीहरू के काममा हिँडेको?
हामी त यो गाउँमा अलिकति त्यस्तो खालको गतिविधिको मान्छे नछिरोस् भन्ने कुरा हो होइन। तिमीलाई दुई चार झाप्पु नहानिकन तिमी सत्य कुरा बोल्दैनौ, त्यो पनि हामीलाई थाहा छ। किनभने पहिला हामीले यहाँनिर धेरै यस्तो यस्तो समस्याहरू भोगिसकेका छौँ होइन। यहाँ दुई तिनवटा बच्चाहरू हराइसकेको छ होइन, हराइसकेको छ, यहाँबाट दुई तिनवटा बच्चा हराइसकेको छ।
बच्चा हरा गया। हम लोग तो
है ऐसा लोग।
त्यो भएर तिमी अनुसन्धानको पाटोमा पर्यौ होइन। अब के हो तिम्रो सत्य तथ्य पुलिसले नि छान्छ, हामी त तिमीलाई पुलिस बोलाएर मात्रै पठाउँछौँ। हवस् त गाइस, यसरी गाउँ गाउँमा यस प्रकारका व्यक्तिहरू बाक्लो रूपमा छिरेका छन्। चाडपर्व नजिकिँदै गर्दाखेरि इन्डियाबाट विभिन्न भेषभूषमा यिनीहरूको माग्ने तरिका, ठग्ने तरिका अलग अलग, एकछिन है, माग्ने तरिका ठग्ने तरिका अलग अलग छ। अब उहाँ एउटा पण्डितको रूपमा आउनु भएको छ र यो घरको ग्रह दशा हेरिराख्नु भएको थियो, उहाँहरूलाई यसो छ उसो छ भनेर भनिराख्नु भएको थियो र उहाँको विश्वासमा उहाँहरू चाहिँ केही चिज उहाँबाट औँठी या कुनै धातुको के थियो त्यो चिज, तिमी के दिन्छौ, औँठी दिन्छौ के दिन्छौ, बुटी केही उहाँले बेचिराख्नु भएको अवस्थामा हामीले यहाँ भेटायौँ।
बुटी ताबीज
र बिचमा यी सम्पूर्ण यी अभिभावकहरूको घरमा बच्चाहरूलाई बोलाइरहेको अवस्थामा भेटाएर अहिले हामीले उहाँसँग केही कुराहरू सोधीखोजी गऱ्यौँ र अब सम्बन्धित निकाय प्रहरीलाई हामी बुझाइदिनुछौँ।
कोही अंकल जबरदस्ती
र तपाईँहरू पनि तपाईँहरूको घरमा यस्ता प्रकारका व्यक्तिहरू आयो भने छिट्टो विश्वास नगरिदिनु होला, अनुसन्धान गर्नुहोला। अब थाहा छैन यी कुन नियतले आएका हुन्, त्यो नियत त यिनीहरूलाई थाहा छ, तर हाम्रो बुझाइमा यत्रोजना मान्छेहरूको बुझाइमा चाहिँ ऊ थोरै गलत नियतले यो गाउँ पसेको हो भन्ने लागेर मैले यो तपाईँ समक्ष यो भिडियो पुर्याउने प्रयत्न गरेको छु। र सबै सचेत रहौँ, सबै होसियारी रहौँ भन्दै हवस् त गाइस, बाबाई, फेरि भेटौँला।
छैन।